नारीले हो सुहाउँछ नारीले, चिटिकै बाछुरे हिरेको टपैले।
काठमाडौँ पुगिन्जेलमा त्यो गाडीको सिटमा झ्यालमा बसेर होइन, कुनै दिन चाहिँ त्यो गीत गाएको पैसा मम्मी तपाईँले मलाई यस्तो गर्नुभएको थियो भनेर दिन पाए हुन्थ्यो जस्तो लाग्छ।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया।
ए मेलिनाले गाएको गीत बहिनी,
छोटो छ जिन्दगी फोटो खिचेर राख।
ए छोटो छ जिन्दगी फोटो खिचेर राख, होइन त?
हजुर
ए आउँदै रहेछ नि त बहिनी त, टन्नै घाँस ल्याएर आएको छ नि त।
आउँदैछ दादा।
नमस्ते बहिनी,
नमस्ते दादा, कहिले आउनुभएको?
के छ हालखबर? म हिजो आएको नि।
मलाई किन नभने आउनु?
यो कस्तो हिलो हिलो रहेछ, अनि भन्नुपर्छ र
होइन र पनि
अलि राम्रोसँग आऊ है छोलेर। अनि के को लागि यो घाँस?
यो बाख्रालाई ल्याएको।
भैँसीको लागि, बाख्राको लागि? आज मैले बहिनीको प्रतिभालाई तपाईँहरूमाझ राख्दैछु दर्शकवृन्द। त्यो के छोटो छ जिन्दगी लगाएर देखाउ त, गायो त।
छोटो छ जिन्दगी, मेरो पार्ट गाउँछु ल थोरै।
ल,
धनको लिएर आशा मनको गर्यौ तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा। धनको लिएर आशा मनको गर्यौ तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा। परदेशको रेले परदेशको रेले निभ्ने हो कि प्राण सितै, बरु फर्किया रितै मधुमास यो नबित्दै। उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत।
मेथीबारी भन्ने हामी गाउँमा छौँ दर्शकवृन्द। यहाँ एउटा निकै नै मिठो प्रतिभाशाली बहिनीलाई मैले भेटाएको छु। म यति बेला मेलिना मैनालीको घरमा आएको छु। निकै नै सुमधुर गीत गाउने, पछिल्लो समय छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्की आउँछु म मुटु थिचेर राख भन्ने गीत गाएकी बहिनी मेलिना मैनालीको घरमा छु दर्शकवृन्द। यो गीत त धेरैले सुन्नु पनि भएको होला, कतिपयले नसुन्नु पनि भएको होला। सुन्नु भएकोहरूले गायिका को होला, यति मिठो गीत गाउने बहिनी को होला भन्ने लागिरहेको थियो होला। आज मैले उहाँलाई तपाईँहरूमाझ देखाइरहेको छु र नसुन्नेहरूले पनि यो गीत सुन्नु होला, पक्कै पनि तपाईँलाई धेरैभन्दा धेरै मन पर्नेछ। यति मिठो गीत, मैले त यही गीतबाटै कुराकानीलाई अगाडि बढाउँ जस्तो लागिरहेछ होइन। ल यही गीतको अलिकति अघि पनि सुन्यौँ है, अब अर्को टुक्का पनि होला नि।
हुन्छ, मेरो अगाडिको आलाप छ, मेरो पार्टमा गाउँछु ल।
ल
जाऊ हो मेरा बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ। म हो प्रेम धागो चङ्गा भएर जाऊ, हिमपात हो म तिम्रै, तिमी गङ्गा भएर जाऊ।
Thank you.
सक्यो?
सक्यो।
ओहो, म त यति झुमे,
हजुर।
अझै छैन, सक्यो?
सक्यो, अब केटाको पार्ट छ।
ए यसपछि केटाको आउने?
हजुर।
मलाई त अझै सुनिरहँ जस्तो लाग्यो नि, यति मिठो, कति मनै छुने के है। उता आमा बसेर पनि हेरिरहनु भएको छ, आमालाई पनि मजा लाग्यो होला पक्कै पनि। राम्रो लाग्यो आमा?
कस्तो राम्रो, आफ्नो छोरी भएर हो कि धेरै राम्रो लाग्छ।
हो, एकैछिनमा म आमासँग पनि कुराकानी गर्छु है। यतातिर दिदी हुनुहुन्छ, ल दिदीलाई बोलाएँ मैले। दिदी आउनु त यता, ल यता बस्नु ल। दिदीको नाम चाहिँ के?
मेरो नाम अनिता मैनाली।
अनि दुईजना साखै दिदी बहिनी?
हजुर।
उस्तै छैन त अनुहार?
छ।
छ, किन छैन?
कान्छी अलि पुलपुलाउँदो हुन्छन् नि होइन, त्यस्तै छन्?
त्यस्तो त छैन।
कति झगडा गर्छन् मेलिनाले?
अब दिदीबहिनीमा अलिअलि झगडा त परिहाल्छ नि।
हो, काम नगरेर हुनसक्छ हो?
हजुर।
अब अरू काममा अब खाना पकाउनु पर्दा होइन।
अलिअलि त्यस्तै कुरामा चाहिँ कहीँ कहीँ हिँड्दा अब ऊ मात्रै जान पाइयो भने त्यस्तो यस्तो कुरामा अलिअलि झगडा हुन्छ, त्यस्तो धेरै त हुँदैन।
हो, साथी जस्तै के है। कति वर्षको फरक छ डिफ्रेन्स?
हजुर। हामी 2 वर्षभन्दा पनि हुन्छ।
2 वर्षको फरक छ है।
हजुर।
ए, अनि पढ्ने कति कतिमा?
हामी एउटै क्लासमा हो।
एउटै क्लासमा?
हजुर।
कति क्लासमा
हामी 12मा हो अहिले दुवैजना।
हो?
हजुर हजुर हजुर।
दुवैजनाले 12मा सँगै है? ए ल, कति राम्रो। अनि बहिनीले यति मिठो गीत गाइरहँदा दिदीले पनि गीत गाउने होला नि त अलिअलि?
दिदीलाई खासै आउँदैन, बहिनीको जस्तो।
आउँदैन?
आउँदैन मलाई।
के गर्न आउँछ त दिदीलाई?
नाच्न।
नाच्न आउँछ?
अलिअलि।
हो, ल अर्को पटक छुट्टै इन्टरभ्यू लिउँला है, नाचेको मात्र देखाउँला।
हजुर।
राम्रो आउँछ डान्स गर्न?
हस् हुन्छ। भन्दै
कस्तो गीतमा आउँछ डान्स गर्न?
जस्तै मारुनी, कौडा, सांस्कृतिक त्यस्तो खालको डान्सहरू आउँछ।
हो, टिकटक पनि बनाउन आउँछ होला है अलिअलि?
हजुर। अलिअलि बनाउँछु बहिनीकोबाट, मेरो त आइडिया छैन।
ए, बहिनीकोबाट चाहिँ हो।
हजुर।
ल ठिक छ, अहिले बहिनीले गीत गाएर दिदीले टिकटक पनि बनाउनुपर्छ यहाँनिर।
हस्।
अब मेलिनाको आज धेरै गीतहरू पनि सुन्नुपर्छ है, मेलिनाले गाएको गीतहरू, किनभने आज नयाँ प्रतिभालाई दर्शकहरूमा आज मैले चिनाउँदैछु, त्यो कारणले गर्दा पनि धेरै गीतहरू गाउनुपर्छ है। मलाई त यो छोटो छ जिन्दगी फोटो खिचेर राखेको गीत जब आयो नि, त्यसपछि सुरुमै लाग्यो यो गीत कसले गाएको होला भन्ने भयो कि मनमै त्यस्तो भयो। अनि मैले पछि बुबु पाण्डेलाई फोन गरेँ, सोधेँ होइन। मैले यसमा कति धेरै टिकटक बनाएको छु थाहा छ? यो छोटो छ जिन्दगीमा कति धेरै टिकटक बनाएको छु, किनभने मलाई मन परेको गीत हो क्या।
थाहा छ।
तिर्खाहरू सँगाली पानी बनाउँदैछु, आफै जलेर हिरा खानी बनाउँदैछु।
बनाउँदैछु, खाने बनाउँदैछु।
वाह, कस्तो मजाको शब्द छ क्या। यो त केटाको पार्ट होइन, अनि केटीको पार्टहरू पनि छैन।
हजुर। केटा।
अर्को
धनको लिएर आशा।
धनको लिएर आशा मनको गर्यौ तमासा,
हजुर। म मुना सरी रुँदैछु, बुझ आँसुको यो भाषा।
बुझ आँसुको यो भाषा। वाह, कस्तो मजाको शब्दहरू छ। अनि अर्को पनि छ, विदेश जाने बेला गएको के थियो, यी आँसुका कलशको।
जाऊ मेरो,
जाऊ उमेर बेची साई
दिदीले, ल दिदीले भन्ने के रे?
जाऊ उमेर बेची सपना किनेर ल्याऊ, ती आँसुका कलशको साहित गरेर जाऊ।
सपना किनेर ल्याऊ। ए
हो, आहा, दिदीले पनि गाउनु जानेछ?
हो।
आउँदैन मलाई।
आउँदैन दिदीलाई। अब मलाई त अझै पनि गीतहरू सुनिरहन मन लागेको छ, मेलिनाले गाएको गीतहरू।
हुन्छ।
यति बेला कुन गीत गाउने होला मेलिना?
सम्झनाले भित्र मुटु भनेको छु ल।
ल,
सम्झनाले भित्रै मुटु कोटो कोटो खायो, सम्झनाले भित्री मुटु कोटो कोटो खायो। न चिठी पठाया तुमने न त फोनै आयो, न चिठी पठाया तुमने न त फोनै आयो। देश बदलियो भेष बदलियो मन पनि बदलियो, देश बदलियो भेष बदलियो मन पनि बदलियो। साईको माया कलेजीमा काँडा झैँ बल्झियो, साईको माया कलेजीमा काँडा झैँ बल्झियो। गैरे खेत घाम पर्दैन पिपलो छायाले, ज्यान सुकेर लौरे भइगयो साई तिम्रा मायाले, ज्यान सुकेर लौरे भइगयो साई तिम्रा मायाले।
Thank you.
आहा, कति मिठो गीत, कति मिठो स्वर के है, सुनिरहँ लाग्छ। यही ठाउँको होइन रचना रिमाल पनि
हजुर हो, मेरो साथी हो।
साथी हो है, मैले सुनेको थिएँ यता।
हजुर।